नमस्कार, म गायक केदार तिमल्सिना। लन्डन नेपाल न्युज हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी हामी यही सेप्टेम्बर 2 तारिकदेखि सेप्टेम्बर 4 तारिकसम्म बर्मिङगमको श्री पशुपतिनाथ शनिधाममा हामी आउँदैछौँ र विशेष गरी यसपालिको तीज महोत्सव कार्यक्रममा साङ्गीतिक एवं धार्मिक कार्यक्रम सहितको त्रिदिवसीय श्रीमद् भागवत कथा ज्ञानमार्गी सहितको यो साङ्गीतिक एवं धार्मिक महोत्सव कार्यक्रममा सम्पूर्ण आगन्तुक भक्तवृन्द, साङ्गीतिक प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सादर निमन्त्रणा गर्न चाहन्छौँ। र बर्मिङगमको श्री पशुपतिनाथ शनिधाममा स्वर्गीय गुरु चिन्तामणि पाण्डेज्यूद्वारा स्थापित श्री पशुपतिनाथ मन्दिर शनिधाममा हामी आउँदैछौँ र यहाँहरू सम्पूर्ण भक्तवृन्दहरूको लागि सेप्टेम्बर 2 तारिकको दिन कलश यात्रा सहित शुभारम्भ हुने उक्त धार्मिक एवं साङ्गीतिक कार्यक्रममा यहाँहरू सम्पूर्ण भक्त महानुभावहरूलाई हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। आयोजक श्री पशुपतिनाथ मन्दिर ट्रस्ट परिवार र हामीलाई विशेष रूपमा सहयोग गर्नुहुने, आमन्त्रण गर्नुहुने अध्यक्षज्यू खेम कुमार बस्यालज्यू र समाजसेवी व्यक्तित्व रामचन्द्र अधिकारीज्यू लगायत यहाँहरूलाई सम्पूर्णलाई हामी धेरै धेरै कृतज्ञता धन्यवाद ज्ञापन दिन चाहन्छौँ। र गत वर्षको यसै सेप्टेम्बर महिनामा पनि हामीलाई लन्डनको प्लम स्ट्रिट स्थित श्री पशुपतिनाथ मन्दिर समितिले हामीलाई आमन्त्रण गरेर तीजको विशेष कार्यक्रम राखिएको थियो र त्यस मन्दिरका निवर्तमान अध्यक्ष आदरणीय सहदेव गिरीज्यू लगायत पण्डित नीलहरि घिमिरेज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रा सम्पूर्ण बेलायतमा बस्नुभएका श्रीकृष्ण प्रणामी सेवा समिति बेलायत र त्यसै गरी श्री पशुपतिनाथ मन्दिर अल्ट्रासोट रोहित गुरुङज्यू अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूलाई हामी सम्झन चाहन्छौँ। यहाँहरू पनि यो कार्यक्रममा लन्डन लगायत विभिन्न क्षेत्रहरूबाट, विभिन्न स्थानहरूबाट चाहिँ यहाँहरूको पनि उपस्थिति रहोस् र यहाँहरूको पनि दर्शन पाऊँ भन्ने अपेक्षा हामीले लिएका छौँ। यहाँहरूको बिचमा अन्तर्राष्ट्रिय ख्याति प्राप्त भागवत वाचन साधिका विदुषी माताजी एवं ज्योतिष शास्त्री पनि हुनुहुन्छ। आदरणीय परमपूज्य सपना देवी माताजीको आगमन हुँदैछ र उहाँको मुखारबिन्दुबाट तीजको विषयमा, ऋषि पञ्चमीको विषयमा र तीजको व्रतको विषयमा दार्शनिक र वैज्ञानिक ढङ्गबाट चाहिँ यहाँहरूलाई प्रवचन दिनुहुनेछ भने म गायक केदार तिमल्सिनाको तर्फबाट भजन प्रस्तुत हुनेछ। त्यसै गरी सुप्रख्यात गायिका हुनुहुन्छ बबिता सिटौलाज्यूबाट तीजको गीत प्रस्तुत हुनेछ भने हाम्रा वाद्यवादक समाजसेवी विनोद सिटौलाज्यूबाट वाद्यवादन सहितको हामी टोली 4 जना आउँदैछौँ। यहाँहरू सम्पूर्ण भक्त महानुभावहरूलाई आमन्त्रण गर्दै यहाँहरू लन्डन नेपाल न्युजको युट्युब च्यानल सब्सक्राइब र फेसबुक पेज लाइक गर्दै गर्नुहोला र म विशेष रूपमा धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। लन्डन नेपाल न्युजका सञ्चालक हुनुहुन्छ शिव भण्डारीज्यू र त्यसै गरी एभरेस्ट गौतमज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रोमोको लागि, यो जुन खालको हाम्रो चाहिँ प्रचार प्रसारको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ र मिडिया पार्टनरको रूपमा हामीले लन्डन नेपाल न्युजलाई पनि लिएका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई हामी सेप्टेम्बर 2 तारिकको दिनमा लन्डनको श्री पशुपतिनाथ मन्दिर बर्मिङगममा हामी बेलायतको बर्मिङगमको पशुपतिनाथ मन्दिरमा भेट्नेछौँ भन्ने यहाँहरूलाई यही शुभभाव राख्दै म आफ्नो भनाइलाई यहीँ राख्न चाहन्छु र यहाँहरूको बिचमा हामी रमाउनेछौँ र भजनमा नाच्नेछौँ, गीतमा नाच्नेछौँ र आध्यात्मिक प्रवचनले हामी मन्त्रमुग्ध हुनेछौँ भन्ने विश्वास हामीले लिएका छौँ। यहाँहरू सबैलाई सादर आमन्त्रण छ। र विशेष गरी हामी विदेशमा बस्ने हामी नेपालीहरूले धर्म संस्कृति पक्कै पनि मान्न सक्दैनौँ भनेको ठाउँमा हामीलाई मन्दिर नहुन सक्छ। त्यसर्थ हामी त्यो भावनामा एउटा भजन हामीले बनाएका छौँ, यहाँहरूलाई म सुनाउन चाहन्छु। मन्दिरैमा पूजा गर्न गएको छैन भन्दैमा, निधारैमा टिका चन्दन लाएको छैन भन्दैमा, मलाई हिन्दू नै होइन भन्न कहाँ पाइन्छ। म त धर्मलाई माया गर्ने मान्छे, मलाई हिन्दू नै धर्म चाहिन्छ। म त धर्मलाई माया गर्ने मान्छे, मलाई हिन्दू नै धर्म चाहिन्छ। चन्दन टिका राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। भजन कीर्तन राम्रै लाग्छ, गाउने बानी छैन, मेरो गाउने बानी छैन। रीतिरिवाज संस्कृतिलाई मेरो नि नमन छ, रीतिरिवाज संस्कृतिलाई मेरो नि नमन छ, मन्दिरैमा पूजा गर्न गएको छैन भन्दैमा, निधारैमा रातो टिका लाएको छैन भन्दैमा, मलाई हिन्दू नै होइन भन्न कहाँ पाइन्छ। म त धर्मलाई माया गर्ने मान्छे, मलाई हिन्दू नै धर्म चाहिन्छ। धन्यवाद छ। आजको दिनमा विशेष गरी हामीलाई नेपालीहरूले विदेशमा बसेर पनि नेपाली मन्दिर सञ्चालन गर्नुभएको छ। विभिन्न ठाउँमा पशुपतिनाथ मन्दिर लगायतका विभिन्न मन्दिरहरू सञ्चालन गर्नुभएको छ। तसर्थ यो भावनालाई हामी समेट्ने नै छौँ। यहाँहरूको बिचमा यस्तै खालका भजनहरू लिएर हामी आउँदैछौँ र नयाँ गीत, तिजका गीत, मौलिक गीतहरू, धर्म संस्कृतिसँग सम्बन्धित गीतहरू र भजनहरूले हामी तपाईँहरूलाई साङ्गीतिक र आध्यात्मिक आनन्द दिने प्रयत्न हामी गर्नेछौँ। तसर्थ यहाँहरू लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला। धन्यवाद छ।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम हो, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.